जापान सरकारले नेपाललाई अनुदानमा दिएको कोरोना विरुद्धको करिब 5 लाख मात्रा खोप आज नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा अन्तर्गत पहिलो चरणमा एस्ट्राजेनेकाको 5 लाख मात्रा खोप नेपाल आइपुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिए। जापानले नेपाललाई 16 लाख मात्रा एस्ट्राजेनेकाको खोप दिने घोषणा गरेको थियो। जापानबाटै आइतबार थप 3 लाख खोप नेपाल आउनेछ। जापानले दिने भनेको बाँकी खोप एक साताभित्र नेपाल आउने मन्त्रालयले जनाएको छ। शुक्रबार भुटानबाट पनि 2,30,000 मात्रा कोभिसिल्ड खोप प्राप्त भएको थियो। जापान र भुटानबाट आएको खोप कोभिसिल्डको दोस्रो मात्रा नपाएका नागरिकलाई लगाइने मन्त्रालयले जनाएको छ। नेपालले खरिद गरेको खोप भारतले उपलब्ध नगराउँदा कोभिसिल्ड खोप लगाएका 14,50,000 व्यक्तिले दोस्रो मात्रा लगाउन पाएका छैनन्। हालसम्म खरिद र अनुदान गरेर करिब 1 करोड मात्रा खोप नेपाल आइपुगेको छ। कोभिड-19 विरुद्धको दोस्रो डोज खोप लगाउन बाँकी करिब 13,38,000 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूले साउन 25 गतेबाट खोप लगाउन पाउने भएका छन्। भुटानले शुक्रबार 3 लाख डोज खोप पठाइसकेको र जापानले 16 लाख डोज खोप पठाउने सुनिश्चित भएकाले साउन 25 गतेदेखि दोस्रो डोज एस्ट्राजेनेकाको खोप अभियान सुरु गर्न लागेको हो। स्वास्थ्य सेवा विभाग खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार साउन 25 गतेदेखि कोभिसिल्ड खोपको दोस्रो डोजको पर्खाइमा रहेका बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई खोप दिइनेछ। गौतमका अनुसार खोप उपलब्धता अनुसार क्रमशः वितरण गर्ने उक्त खोप अभियान प्रदेश 1 र 2 मा सुरु हुन भने केही समय ढिलो हुनेछ। फागुन तेस्रो साता 65 वर्ष माथिका 13,38,000 भन्दा बढी ज्येष्ठ नागरिकले भारतको सेरम इन्स्टिच्युटले विकास गरेको कोभिसिल्ड खोपको पहिलो डोज लगाएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दोस्रो डोज 12 हप्तापछि लगाउनु पर्ने बताए पनि खरिद सम्झौता भएको मध्ये 10 लाख डोज खोप भारतले नदिएपछि उनीहरू दोस्रो डोज लगाउनबाट वञ्चित भएका थिए। नेपालले 60 लाख मात्रा खोप खरिद गरेको छ। चीनबाट 40 लाख भेरोसेल र भारतबाट 20 लाख कोभिसिल्ड खोप खरिद गरिएको छ। भारतबाट खरिद गरिएका मध्ये 10 लाख मात्रा खोप अझैसम्म आपूर्ति भएको छैन। यसैगरी भारतबाट अनुदानमा 11 लाख कोभिसिल्ड प्राप्त भएको छ। चीनबाट 18 लाख मात्रा भेरोसेल खोप अनुदान प्राप्त भएको छ। यस्तै गाभीबाट 3,48,000 कोभिसिल्ड र अमेरिकाबाट 15,34,000 जोन्सन एन्ड जोन्सनको अनुदानमा खोप प्राप्त भएको मन्त्रालयले जनाएको छ। सरकारले आगामी असोज मसान्तभित्र 1/3 नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन खोप केन्द्र पनि थप गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले खोप लगाउनेको भिड हुन थालेपछि खोप केन्द्र थप गरिएको बताएका छन्। उनका अनुसार देशभरि नै पहिलेको भन्दा 1433 खोप केन्द्र थप गरिएको छ। पहिले 2989 खोप केन्द्र भएकोमा अहिले त्यो संख्या 4422 पुर्याइएको छ। यस्तै काठमाडौँ उपत्यकामा 83 खोप केन्द्र थप गरी 149 पुर्याइएको छ। उपत्यकामा पहिले 66 खोप केन्द्र मात्र थिए। सरकारले 2077 माघ 14 गतेदेखि नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरेको हो। अहिलेसम्म नेपालमा 44,03,021 जनाले पहिलो मात्रा र 22,08,055 जनाले पूर्ण मात्रामा खोप लगाइसकेका छन्।